सँगै अलिकति बच्चाले ल्याउँदाखेरि पढ शिक्षा सिकाउनको लागि।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह है। अनि विशेष गरी आज हामीले एफिसी 4:29 हामी पढ्छौँ। अनि एफिसी 4:29 पढ्दै गर्दाखेरि हाम्रो यो संगतिमा, घरेलु संगतिको आजको यो जीवन झुन्डको लेसनमा हामीले पहिलेदेखि दूषित हुनबाट कसरी बच्ने भन्ने तरिकाहरू यहाँ सिक्दैछौँ, हैन? र तपाईले एफिसी 4:29 लाई पढौँ।
तिमीहरूका मुखबाट
पढौँ। तिमीहरूको मुखबाट कुवाक्य, तिमीहरूको मुखबाट
वाक्य
कुक्या ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्न गर,
कुवाक्य कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र मिठो वचन मात्रै के गर, बोल्ने गर। अनि
जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्
जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्,
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ।
अनि परमेश्वरको पवित्र आत्मालाई के नतुलाऊ, दुखी नतुलाऊ है।
दुखित
एफिसी 4:29 मा। त्यसकारण यो दूषित हुनेबाट बच्ने तरिकाको कुरा गर्दै गर्दाखेरि, हैन, जब कुनै पनि कुरा हामीले बोल्छौं, हैन, बोल्दै गर्दाखेरि यो कुरो सत्य हो कि होइन भन्ने कुरो चाहिँ हामीले के गर्नु पर्यो, जाँच्नु पर्यो। मैले बोलेको कुरो सत्य हो कि होइन, हैन? अनि दोस्रो कुरा चाहिँ सुन्ने व्यक्तिलाई फाइदा मिल्छ कि मिल्दैन, हैन, दोस्रो कुरा त्यो। अनि तेस्रो कुरा चाहिँ यो मैले भन्ने वचन, बोली, शब्द, कुरा बोल्नको निम्ति जरुरी पर्छ कि पर्दैन। तीनवटा कुरा चाहिँ हामीले जहिले पनि याद गर्नु पर्यो, हैन? अनि बुढापाकाहरू भन्छन्, बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु, हैन? अनि भन्न पायो भन्दैमा, है, प्याच्च नभन्नु, अनि बस्न पायो भन्दैमा के नगर्नु रे, थ्याच्च नबस्नु, है। त्यसकारण हामीले एफिसी 4:29 अनुसार यो कुरो सत्य हो कि होइन, है, यो कुरा सत्य हो कि होइन, हैन? अनि सुन्ने व्यक्तिलाई फाइदा मिल्छ कि मिल्दैन, है, भन्ने कुरा हामीले गर्नु पर्यो। अनि अर्को कुरो, यो वचन शब्द बोल्न जरुरी पर्छ कि पर्दैन। तीनवटा कुरा जहिले पनि तपाईँ र मैले के गर्नु पर्यो, याद गर्नु पर्यो। सत्य हो कि होइन, हैन? सुन्ने व्यक्तिलाई यसले बेनिफिट हुन्छ कि हुँदैन, फाइदा हुन्छ कि हुँदैन, हैन? कति कुरा हामीले भनिराखेको कुरो सत्य छ कि छैन भने जाँच गर्नु पर्यो नि। जथाभावी बोलेर पनि भएन, जथाभावी जे पाए कुरा बोलेर पनि फाइदा छैन, हैन? त्यसकारण यथार्थ कुरो, सत्य कुरो छ कि छैन हामीले बोलेको कुरा। अनि अर्को कुरो, त्यो बोल्दाखेरि अरूलाई फाइदा पुग्छ कि पुग्दैन। कति कुरा त्यो बोलेकै कुराले मान्छेलाई हानि नोक्सानी पनि परिरहेको हुन्छ, हैन? बोल्यो कि पोल्यो, हो कि हैन? बोल्यो कि के पोल्यो, हैन? मान्छेले त्यो बोल्दै गर्दाखेरि त्यो उसकै बोलीको कारण कति मान्छे के गरिरहेको हुन्छ, समस्या झेलिरहेको हुन्छ। तपाईँले बोल्दाखेरि तपाईँकै बोलेको कुराले तपाईँलाई समस्या भएको छ कि छैन? कहिले कहिले हुन्छ नि, हैन? बोल्नै नहुने कुराहरू बोलेपछि समस्या हुँदैन त। बोल्ने कुरा बोलेपछि ठिक हुन्छ, ठिक कुरामा ठिक तरिकाले बोल्ने। अनि अर्को कुरो चाहिँ यो मैले बोल्नको निम्ति जरुरी छ कि छैन, यो कुरा भन्नको निम्ति जरुरी छ कि छैन। अनि जरुरी आवश्यकता छैन भने त्यो भनेर किन भन्ने, किन गर्ने त्यो कुरा, हैन, भन्ने कुराहरू हो। त्यसकारण है, समस्या चाहिँ हाम्रो मुख होइन, समस्या चाहिँ हाम्रो हृदयको कुरा हो, हैन? मुख त एउटा भित्रबाट आएको कुरै त्यहाँबाट निस्किने त हो नि, मुखले बोल्ने त हो नि, हैन? हृदयमा तपाईँको जे छ त्यो बाहिर निस्किने हो। तपाईँले तपाईँको, हैन, अब गोजीमा खल्तीमा कलम हालेर त्यो सुनको एउटा ऊ भएर निस्किँदैन, त्यो हिरा बनेर निस्किँदैन, त्यो त झिक्दाखेरि त्यो कलमै भएर निस्किन्छ नि। भने जस्तै तपाईँ र मैले मेरो हृदयमा हामीले जे कुरो हामीले राखेका छौँ त्यो कुरा बाहिर आउट हुने हो। भन्दाखेरि समस्या मुखको होइन रहेछ, समस्या चाहिँ के को रहेछ? हृदयको रहेछ। अनि बुढापाकाहरू भन्ने गर्छन्, हैन? तपाईँले भनेको सुन्नु पनि भएको होला, एक पाउको जिब्रो चलाउनु भन्दा धार्नीको टाउको हल्लाउनु बेस अरे। के कसो रे, कसो रे? एक पाउको जिब्रो चलाउनु भन्दा धार्मिकको टाउको हल्लाउनु बेस हैन।
एक धार्मिक
धेरै जिब्रो चलाउँदाखेरि विभिन्न कुरा हुने कुरा पनि निस्केला, नहुने कुरा पनि बोल्ला। अनि यो कुराले गर्दाखेरि त्यो मान्छेले कति कुरा उसलाई फाइदै होला, कति कुरा उसको निम्ति बेफाइदा होला, कति अरूलाई बेफाइदा होला हैन। त्यसकारण यस म्यान भन्छ नि मान्छेले, हजुर हजुर ज्यू भनेर टाउको हल्लाउनेहरूले जित्छ अरे क्या, धेरै बढी बोल्नेहरूले समस्या पाउँछ अरे है। त्यसकारण समस्या के हो है, तपाईँ र मैले चाहिँ परमेश्वरको वचन अथवा परमेश्वरको त्यो दृष्टिकोणबाट त्यो पर्सपेक्टिभ भन्ने गर्छौँ नि हामीले है, त्यो अवधारणाबाट चाहिँ हामीले हेर्ने, परमेश्वरको आँखाले हामी हेर्नुपर्छ भनेको कारण त्यही हो। जाँच गर्नु पर्यो नि त्यो। जस्तै तपाईँले चस्मा लाउनु भएको छ, यो पावरवाला हो नि त, यसले अक्षर ठुल्ठुलो लाउँछ। अर्को चाहिँ जस्तो त्यो हामीले सनग्लास भन्छ नि, त्यो घाममा लाउने चस्मा है, त्यो विभिन्न कलरमा हुन्छ है, त्यो चस्माहरू विभिन्न रङमा हुन्छ, हो कि होइन? यदि त्यो तपाईँले त्यो सनग्लास लाउँदाखेरि, त्यो घाममा लगाउने चस्मा लाउँदाखेरि त्यसले त्यो कलर अनुसारको त्यो तपाईँले के देख्छ, त्यो बाहिर देख्छ है, पहेँलो देख्छ है, कोही खैरो खैरो देख्छ, कोही उज्यालो देख्छ है, कोही। त्यसकारण तपाईँको विचारमा जुन किसिमको दृष्टिकोणबाट तपाईँले हेर्नुहुन्छ, जुन किसिमको पर्सपेक्टिभबाट तपाईँले हेर्नुहुन्छ, त्यस्तै देख्ने हो हैन। त्यसकारण हामीले चाहिँ परमेश्वरको वचनको दृष्टिकोणबाट हैन त्यो चस्मा हामीले लाउनु पर्यो है। जस्तै उदाहरणको लागि यो ग्लासमा तपाईँले के देख्नुहुन्छ? तपाईँको विचारमा के हो यो?
पानी हो,
त्यो पानी कति छ?
हाफ गिलास छ,
हाफ गिलास छ है। तपाईँको विचारमा के हो? कति छ? आधी ग्लास। तपाईँको कति छ? यो कस्तो आधी पानी भरेको हो छ यहाँनिर है। तपाईँले आधी खाली छ, हाफ खाली हो कि हाफ भरेको हो, कुन चाहिँ हो? हाफ खाली। तपाईँको
आधी भरेको आधी नभरेको।
तपाईँको चाहिँ के हो? आधी खाली हो कि आधी भरेको हो?
आधी खाली हो यो।
यो आधी खाली। तपाईँको चाहिँ दुईटै, दुईजना। अब हेर्नुहोस् त, उहाँ दुईजनाले आधी खाली भन्नुभयो, तपाईँले भन्नुभयो आधी भरेको पनि होला आधी खाली पनि, दुईटैमा उभियो, निर्णय गर्न नसक्ने भयो है। सत्य हो, यो आधी खाली पनि हो आधी भरेको पनि हो, दुईटै हो। तर हेर्ने दृष्टिकोण मात्रै फरक हो। यो ग्लासमा आधी भरेको पानी छ, त्यो सत्य हो है। आधी भरेको यो ग्लास आधी मात्रै छ, यो पनि के हो?
पानी
सत्य हो, सत्य है। त्यसकारण यहाँ आधी है, आधी भरेको के देख्नुहुन्छ? आधी खाली है कि आधी भरी? यो आधी खाली हो कि आधी भरी हो, के देख्नुहुन्छ? तपाईँ दुईजनाले आधी खाली, तपाईँले
आधी भऱ्यो आधी खाली।
आधी भरी कि आधी खाली?
आधा पानी आधा अब पुरै भएन, आधा खाली।
है। त्यसकारण दुईवटा दृष्टिकोण आउँछ यसमा, दुईवटाको सत्य हो, तर एउटा चाहिँ नेगेटिभ पक्ष हो, एउटा चाहिँ पोजिटिभ पक्ष हो। आधी खाली चाहिँ नेगेटिभ पक्ष हो, आधी भरी चाहिँ पोजिटिभ पक्ष हो है। अनि कहिलेकाहीँ हामी त्यो आधी खाली भनेपछि केही छैन, यो खाली खाली, हामीले यो खाली मात्रै हेऱ्यौँ नि त होइन, आधी खाली। तर कम्तीमा आधी खाली मात्रै, आधी त पानी भरिएको छ नि, हो, त्यो भरेको चाहिँ पोजिटिभ पक्ष हो नि त, सकारात्मक विचार हो त्यो चाहिँ है। आधी खाली चाहिँ नकारात्मक विचार हो त्यो चाहिँ, खाली मात्रै देख्यौँ नि त हामीले होइन, त्यो भरेको आधी त कम्ती छ नि त, पानी त हुँदै नभए चाहिँ त छुट्टै कुरो हो, तर छ नि त आधी त त्यो भरेको छ नि, यो चाहिँ पोजिटिभ पक्ष हो। कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै नकारात्मक पक्षहरू आउँछन् है, छ, तर भएको कुरालाई हेर्दैनौँ हामी, नभएको कुरालाई बढी हामीले ध्यान दिन्छौँ होइन। त्यसकारण परमेश्वरमा चाहिँ हामीले जे कुरा छ त्यो कुरामा हेर्ने हो नि त, त्यो कुरा हेरेर हामी धन्यवादी भएर जिउने हो होइन। नभएको नभएको कुरा हेऱ्यो भने त के के छैन छैन नि मान्छेको है, हो कि होइन? के के छैन छैन।
संसारमा धेरै धेरै धनी मान्छेले झन् धेरै कुराको खाँचो पर्छ है। झन् धनी धनी मान्छे झन् रातभरि सुत्न सक्दैन तिनीहरू, हो, निद्रै लाग्दैन रे। किनभने त्यो विभिन्न किसिमको झन् कमाइ भयो, झन् बढी भयो, के गरौँ, त्यो माथि अर्को मान्छेको चाहना र आवश्यकताहरू बढ्दै जान्छन्। पहिले मोटरसाइकल स्कुटर थियो, त्यसपछि मोटरसाइकल, त्यसपछि हेलिकप्टर, त्यसपछि हवाईजहाज, त्यसपछि रकेट। त्यो चाहना कहिले सकिँदैन, मान्छेको आवश्यकता बढ्दै गएपछि होइन, सक्दैन नि। तर हामीसँग नभएको यो आधी ग्लास होइन, आधी भरेकोतिर हेऱ्यौँ भने चाहिँ यो धन्यवादी कुरा आउँछ। यो आधी मात्रै हेऱ्यौँ भने केही पनि छैन है, केही पनि छैन यो समस्या है हाम्रो लागि। अनि यस्तो तरिकाको कुराहरू हाम्रो जीवनमा आउँदछ है, केही पनि छैन हैन। आधी कुराहरू, आधी हैन भरेको कुराहरू मात्रै हेर्छौँ। त्यसकारण आधी पानी भरेको गिलास जस्तै हेर्ने कि आधी भरेको हेर्ने हैन। त्यसकारण यो अलिकति धन्यवादीका कुराहरू पनि छन्। जस्तै पुरानो करारमा 10-12, 10 जना 12 जना जासुस मध्ये हैन कालेब र यहोशूले चाहिँ सकारात्मक कुरा लिए, अरू 10 जनाले चाहिँ नकारात्मक कुरा लिएर आए नि त। 2 जनाले चाहिँ हामीले जित्छौँ त्यो ठाउँ है, प्रभुले हाम्रो निम्ति दिनुभएको हो, असल कुरा छ भनेर भने। अर्को 10 जनाले चाहिँ हामी त जित्दैनौँ, हामी त दैत्य जत्रा जत्रा छन् त्यहाँको मान्छेहरू त, हामी त तिनीहरूको अगाडि त फट्याङ्ग्रा जत्रा जत्रै छौँ, हामी चाहिँ के त, हामी जित्दैनौँ है, हामी चाहिँ जित्दैनौँ भनेर तिनीहरूले के भन्न थाले। त्यसकारण यी कुराहरूलाई है हामीले मनन गर्नु पर्यो। अनि असम्भवको कुरालाई है थाँती राख्दै सम्भवको कुरालाई गर्दै जानु चाहिँ महत्त्वपूर्ण कुरा हो है। हामी धेरै जसो असम्भव इम्पोसिबल कुरालाई हेर्ने हो भने सम्भव भएको कुरालाई पनि हामीले गर्न सक्दैनौँ, हो कि होइन? जो कुरा असम्भव कुरालाई मात्रै देख्ने हो भने, कठिन कुरालाई मात्रै तपाईँले हेरेर बस्नुहुन्छ भने गर्न सक्ने सजिलो कुरा पनि तपाईँले गर्नुहुन्न। त्यसकारण सबभन्दा पहिले कुरो, जे कुरो तपाईँले गर्न सक्नुहुन्छ, पोसिबिलिटी भन्छ नि हामीले, सम्भव हुने कुराहरू चाहिँ हामीले गर्दै जाने हो है। अनि बिस्तारै असम्भवको कुरा पनि सम्भव हुँदै जान्छ है, असम्भवको कुरा सम्भव हुँदै जान्छ। यदि सम्भवको कुरालाई तपाईँले गर्दै जानुहुन्छ भने असम्भव हुने कुरा पनि हामीले हैन गर्दै जान्छौँ। र परमेश्वरको चस्मा लगाउने र परमेश्वरको चस्मा अनुसार हेर्ने है। अनि एक अर्कामा तपाईँ र हामीले उत्साहित हुने भन्ने कुरा हो। त्यसकारण यहाँ एफिसीको हैन 4:29 ले के भन्यो त हैन, यहाँ तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्। के ननिस्कोस्? कुवाक्य भनेको के हो त?
नचाहिने कुराहरू,
नचाहिने वाक्यहरू, नराम्रो कुराहरू हैन। जुन वाक्य बोल्दाखेरि फाइदा आउँदैन, जुन वाक्य बोल्दा परमेश्वरको महिमा आउँदैन हैन। तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर। कस्तो खालको वचन अरे? मिठो वचन हो। यस्तो खालको वचनले चाहिँ मानिसको जीवनमा उत्साह मिल्छ, मानिसको जीवनमा असल कुराहरू आउँछ हैन। तितो तितो घोट्ने, खालि हैन छड्के हान्ने, नराम्रो कुरा गर्ने हैन, कुवाक्य बोल्ने भनेपछि त मानिसको जीवनमा त्यसले फाइदा पनि आउँदैन, सुन्नेलाई झङ मात्रै चल्छ हैन, इरिटेसन हुन्छ हैन। यस्तो कुराले मानिसको जीवनमा फाइदा ल्याउँदैन है। जसबाट सुन्नेलाई अनुग्रह मिलोस्। र हामीले यदि बोलेको कुरालाई चाहिँ अरूलाई अनुग्रह मिलोस्, अरूलाई सहायता पुगोस्, अरूलाई उत्साह मिलोस् हैन। अनि त्यस्तो तरिकाले चाहिँ तपाईँ र म के गर्नु पर्यो? अगाडि बढ्न सक्नु पर्यो। धेरैचोटि मानिसहरू दूषित कुरा गर्छन्, अर्काको विरोध गर्छन्, अर्काको पछाडि कुरा काट्छन्, अगाडि जय मसीह भन्छन्, पछाडि खुट्टा तान्दै विरोध गर्दै हिँड्छन्। यो चाहिँ मानिस जातिको लागि सम्बन्धमा समस्याकारक तत्त्वहरू हो हैन। त्यसकारण हाम्रो सम्बन्धमा किन समस्या आउँछ, हाम्रो विभिन्न किसिमको किन दरार आउँछ हैन, यस्तै यस्तै कुराहरूले गर्दाखेरि समस्या आउने हो। त्यसकारण तपाईँ र म चाहिँ असल हुने, परमेश्वरमा हैन एउटा सही किसिमको मार्गमा उहाँको वचनको चस्मा लगाएर हेर्ने भनेर हामीले भन्दैछौँ हैन। सकारात्मक कुरा सोचेर अगाडि बढ्ने हैन। सकारात्मक कुराले तपाईलाई सकारात्मक जीवन जिउनको निम्ति सहायता गर्छ।
सम्भव कुरालाई गर्दै जानुभयो भने असम्भव हुने कुरा पनि तपाईँले है गर्दै जान सक्नुहुन्छ। यसरी नै परमेश्वरले तपाईँहरू हामीलाई सबैलाई आशिष दिनुभएको होस्। आजको यो सिकाइ है, आजको यो लेसन अथवा पाठ यहीँ हामीले रोक्छौँ र आगामी हप्ता फेरि अरू कन्टिन्यू अगाडि बढ्छौँ। हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गरौँ। अनि प्रार्थना गरौँ। हालेलुया प्रभु।